हे के गर्नु त आँखै छ बैमानी हेरिरहे, एकलौटी झैमानी गाडा सरर।
लजाइ लजाइ बसे हात टोकी हेर्दा हेर्दै मन चोर्न लाहो कि हावा सरर, डाँडैमा हावा सरर, मायालाई देखेर घुम्छ नजर।
के गरौँ खै आँखै छ बैमानी हेरिरहे एकल्टे हौ भनी भन्दै गायक चिज गुरुङले गायिका निर्जला गुरुङलाई यसरी आँखा तरेपछि गायिका निर्जला गुरुङ आक्रोश। आदरणीय दर्शकबिन नमस्कार। आज फेर तपाईहरुको माझमा पछिल्लो समयका साङ्गीतिक जोडी चिज गुरुङ र गायिका निर्जला गुरुङको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। दर्शकबिन, पछिल्लो समयमा निकै चर्चामा रहेको जोडी हो चिज गुरुङ र गायिका निर्जला गुरुङ। यी दुवैले गाएका लाखौँ दर्शकहरू झुम्मिने गरेको हुन्छन्। यति बेला गायिका निर्जला गुरुङ युके स्टेज प्रोग्राममा व्यस्त छिन्। गायक चिज गुरुङले भर्खरै मात्रै नयाँ गीत रेकर्डिङ गरेको केही महिनामा गीत विवादमा आएपछि यति बेला सामाजिक सञ्जालमा चिज गुरुङलाई सपोर्ट तथा गालीको ऐरो नै लागेको थियो। चिज गुरुङले नयाँ गीत हावा सरर गीतमा यति बेला चोरीको आरोप समेत खेपेका गायक चिज गुरुङले यही गीतमा दोहोरी समेत गाएका छन्। गोर्खाको डाँडैमा हावा सरर भन्ने बोलको गीतमा निकै चर्चामा रह्यो। थोरै समयमा 18 लाखभन्दा बढी दर्शकहरूले मन पनि पराउनु भयो। कलाकार बले अर्थात् सागर लम्सालका बुवाको राजेन्द्र खड्काको आवाजमा रहेको सङ्गीत हावा सरर बोलको गीत मिल्न पुगेपछि उनले कपिराइट अर्थात् चोरीको आरोप लगाए। आरोप लगाएसँगै यति बेला सामाजिक सञ्जालमा चिज गुरुङलाई नकारात्मक कमेन्ट समेत प्राप्त भयो। धेरैले त चिज गुरुङलाई डगमगाउन मना गरेका थिए। धेरै दर्शकहरूको साथ र सपोर्टमा रहेका गायक चिज गुरुङको सँगै सागर लम्साल र चिज गुरुङको सम्झौता समेत भएको छ। गायिका निर्जला गुरुङले युकेबाट समर्थक जनाउँदै यसरी गोर्खाको हावा सरर भन्ने बोलको गीतमा समेत आफ्नो सहमति जनाएकी छिन्। गायक चिज गुरुङ र गायिका निर्जला गुरुङको लाइभ दोहोरी निकै चर्चामा रहने गरेको पाउन सकिन्छ। देश तथा विदेशमा रहेका हरेक नेपालीहरूको मनमुटुमा बस्न सफल जोडीको बारेमा तपाईहरू के भन्न चाहनुहुन्छ कमेन्ट गर्दै जानुहोला।